प्रभाग सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा हिजो र आज दुई दिन 17 गते र 18 गते दुई दिन हाम्रो केन्द्रीय कार्य समितिका सदस्यहरू सहभागी भएको बैठक बस्यो, छलफल भयो र आज सम्पन्न भएको छ हिजोको लागि। र 22 गते सर्वोच्च अदालतमा मुद्दाको पेशी छ। निर्वाचन आयोगले जुन विशेष महाधिवेशन पक्षधरले मान्यता दियो त्यो चाहिँ अवैध हो, गैर कानुनी हो, राजनीतिक रूपमा उपयुक्त होइन भनेर हामी सर्वोच्च अदालतमा मुद्दा दिएका छौँ। विशेष महाधिवेशनलाई हामीले मानेका छैनौँ, हामी सहभागी पनि भएनौँ विशेष महाधिवेशनमा र त्यस कारणले त्यसको सम्पूर्ण तयारीको लागि पनि हामी अगाडि बढ्नुपर्छ भनेर छलफल गरेका छौँ। हाम्रा कानुनी सल्लाहकारहरू, अधिवक्ताहरू त्यसमा हाम्रो तर्फबाट बहस गर्नको लागि तयार हुनुहुन्छ, त्यसको बारेमा हामी छलफल गऱ्यौँ। सँगसँगै यो जुन परिस्थितिमा निर्वाचन भयो त्यो निर्वाचनमा अकल्पनीय परिणाम आयो। निर्वाचन पनि आकस्मिकै भयो। 2084मा हुनुपर्ने निर्वाचन अहिले 2082मा भयो। यो संविधानको कार्यान्वयन र प्रणालीको रक्षाको लागि हामीले निर्वाचनमा भाग लियौँ, तर हाम्रो नेपाली कांग्रेसको पक्षमा परिणाम आएन र अकल्पनीय परिणाम आयो। त्यसको बारेमा पनि हामी समीक्षा गर्यौँ र सँगसँगै देशको राजनीतिक परिस्थिति जुन छ त्यसको बारेमा पनि हामीले समीक्षा गऱ्यौँ। यो दुई दिनमा प्रमुख रूपमा तीनवटा विषयमा हाम्रो छलफल भयो र देशको राजनीतिक अवस्थामा हामीले नेपाली कांग्रेसले पूर्ववत अझ पहिलोभन्दा पनि सशक्त रूपमा लोकतान्त्रिक शक्तिलाई, सङ्घीय लोकतान्त्रिक प्रणालीलाई, गणतन्त्रात्मक प्रणालीलाई र संविधानलाई सफल कार्यान्वयन कसरी गर्ने, त्यसको लागि नेपाली कांग्रेसलाई कसरी अझ हिजोको दिनभन्दा कसरी सुदृढ र सशक्त रूपमा अगाडि बढाउने, त्यसको लागि नेपाली कांग्रेसमा बृहत एकताको जरुरत छ।